ॐ कवचाय ॐ विशुद्धचक्षुरुदविशुद्धो मुखो विशुद्धो बाहुरुदविशुद्धवाता सम्बाहुभ्यन्दमतिसम्पदत्रैर्यावा भूमि जनयन् देव एकां नेत्रत्रयाय षड्। ॐ मानसो गेदनये मान आयुष्मानो मान सदैव वीरानुप्रभामिनो वदेर्विद्मन्तः। शरणं ओमस्त्राय।
चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। साधना तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो साम्ब शिवा, तिमी आराधना मेरो साम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु।
अनुरोध गर्न चाहन्छु। 5100 कलशमा अब करिबन करिब जम्मा 200 कलश मात्रै बाँकी रहेको मैले जानकारी पाएको छु। यहाँहरू जो भाग्यमानी हुनुहुन्छ, जसले आफ्नो घरमा कलश लिएर जानुहुन्छ, यहाँहरू अति नै भाग्यमानी रहनुभएको छ। किनभने यो कोटिहोममा एक महिनासम्मको यस महाकार्यको यो प्रसाद स्वरूप कोटिहोमको चिनो स्वरूप यहाँहरूले लान पाउनुहुनेछ। सो म अहिले भर्खरै तपाईँले सचिवालयमा गएर नाम टिपाउनु होला, दर्ता गराउनु होला, किनभने फेरि यो 200 जति पनि कलश बाँकी रहेको छ यो बुक भइसकेपछि हजुरले चाहेर पनि कोटिहोमको यो कलशलाई पाउनु हुने छैन। म सबै अनुरोध गर्न चाहन्छु, सबैको घरमा पुगोस्। मेरो आवाज सुन्नुभएका सबैलाई म हाम्रो सचिवालयमा गएर यहाँहरूले कलश लिनुको लागि अनुरोध गर्न चाहन्छु। 30 गतिको दिनमा यानि कि भोलिको दिनमा यहाँहरूलाई विशेष जानकारी दिन चाहन्छु। हामीले घरमा 1 लाख बत्ती बालेका छौँ, 2 लाख बत्ती बालेका छौँ, 3 लाख बत्ती बालेका छौँ, तर कोटिहोममा हामीले करोडभन्दा धेरै 2 करोड 3 अवसरमा यो दिव्य अवसरमा यहाँहरू सबैजना जुटिदिनु होला। म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मानव सेवा फाउन्डेसनले माधव सेवा र मानव पुण्य सेवा गरेको छ। जसको बाबा आमा हुनुहुन्न, जसको यो संसारमा बाँच्ने आधार छैन, ती अनाथ र असहाय बालबालिकाको लागि एउटा छाना मुनि राख्नको लागि हामी भवन निर्माणको क्रममा पनि जुटिरहेका छौँ।
यहाँको सामान्यमा यसरी कथा वाचन गर्ने अवस्था प्राप्त गरेको छु र यहाँलाई यो कुरो जानकारी गराउँदै धादिङको परेवाटार सबैलाई थाहा छ। परेवाटारमा चारधाम बन्दैछ, लक्ष्मीनारायण भगवान मन्दिर लगायत धर्मशालाहरू बनिरहेका छन्। धेरैजनालाई थाहा छ, विभिन्न मिडिया मार्फत मैले कार्यक्रमहरू सञ्चालन गरेको थिएँ। सबैलाई यो कुरा पनि अवगत गराउँदै आइबक्सोस्। आयोजकहरूप्रति विशेष सम्मान गर्दै हाम्रो कोष खड्काज्यूप्रति पनि र सबै सबै हाम्रा अतिथिवर्ग, कलाकारज्यूहरू, हाम्रा सबै सबै पत्रकार बन्धुहरूप्रति नमन गर्दै आइबक्सोस्। भोलि पुनः मेरो कथा वाचन हुनेछ भन्दै म कथालाई बिट मार्न चाहन्छु। राधे राधे, जय श्री राधे, जय श्री राम, जय श्रीमान नारायण।
राधे हरिओम। बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान, हर हर महादेव, घर घर महादेव। जीवन मिलना भाग्य की बात है।
मृत्यु होना समय की बात है, पर मृत्यु के बाद भी लोगों के दिलों में जीवित रहना। पुग्दा पुग्दै कोटिहोम सकिन्छ कि भनेर उहाँले अस्ट्रेलियन डलर 10, अनि यो कति सेन हो अरे आमा? अरे यहाँ के के सेन छ फेरि म थाहा पाउँदिनँ, गएको छैन अस्ट्रेलिया होइन, अब नेपालमै बस्ने भनेर। र यहाँ उहाँले फेरि यो नगद रु गरेर अस्ट्रेलियन डलर सहित आमाले यहाँ विशेष दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय होस्। आमाले फ्रेम चाहिँदैन, सम्मान चाहिँदैन र रसिद दिए मात्रै पुग्छ भन्नुभएको छ। यो डलर कन्भर्ट गरेर सचिवालयको टिम आउनुहोस् त, अर्जुन सर, यो डलरलाई कन्भर्ट गरेर रसिद काटिदिनु होला। भक्तवत्सल भगवानको। र अब भने हामी केही समयमै कथा प्रवचनमा प्रवेश गर्नेछौँ। त्यो बिचमा अब